कर्णाली प्रदेश सरकारले कोरोना भाइरस रोकथाम, नियन्त्रण, उपचार, राहत तथा आवश्यक व्यवस्थापन गर्न नगरपालिका र गाउँपालिकालाई बजेट विनियोजन गरेको छ। कर्णाली प्रदेश मन्त्री परिषदको बैठकले नगरपालिकालाई 20 लाख र गाउँपालिकालाई 15 लाख रुपियाँ दिने निर्णय गरेको हो। मन्त्री परिषदको बैठकले वीरेन्द्रनगर नगरपालिका सुर्खेतलाई 30 लाख, अन्य नगरपालिकालाई 20 लाख र गाउँपालिकालाई 15 लाख स्थानीय तहले स्थापना गरेको विपद व्यवस्थापन कोषको लागि बजेट उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता एवं भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले बताउनुभयो।
मन्त्री परिषदको बैठकले खास गरी पालिकाहरूलाई कोरोना कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार, राहत र अरू व्यवस्थापनका लागि उहाँहरूको विपद व्यवस्थापन कोषमा हाम्रो प्रदेश विपद व्यवस्थापन कोषबाट उहाँहरूको कोषमा सिधै उपलब्ध हुने गरी नगरपालिकाहरूको हकमा 20 लाख, गाउँपालिकाहरूको हकमा 15 लाख र नगर यहाँ वीरेन्द्रनगर पालिकालाई हामीले 30 लाख, अरू प्रदेशको नगरपालिकाभन्दा यहाँ अलिकति बढी मान्छेहरूको केन्द्रीकरण पनि छ, त्यो पैसाले पनि पुग्दैन हामीलाई, त्यो थाहा छ। तर हामी अहिले तत्काललाई यो पैसा उपलब्ध गराउने निर्णय गऱ्यौँ पहिलो नम्बरमा। दोस्रो नम्बरमा कर्णालीवासी नागरिकहरू जो अहिले विदेशमा हुनुहुन्छ, त्यसपछि भारतमा पनि हुनुहुन्छ, नेपालभित्र पनि कर्णाली प्रदेशभन्दा अरू प्रदेशमा रहनुभएको छ र अल्पत्र परेको हामीलाई रिपोर्ट आइरहेछ।
बैठकले देश बाहिर र प्रदेश बाहिर अलपत्र परेका कर्णाली प्रदेशका नागरिकको तत्काल व्यवस्थापन गर्न नेपाल सरकारलाई अनुरोध गरेको छ। ठूलो मात्रामा भारत लगायतका अन्य देशबाट आएका कर्णाली प्रदेशका नागरिकमा कोरोना भाइरसको संक्रमण हुन सक्ने जोखिम भएकाले तत्काल घुम्ती प्रयोगशाला परीक्षण सेवा व्यवस्थापन गर्न नेपाल सरकारलाई अनुरोध गर्ने निर्णय गरेको प्रवक्ता केसीको भनाइ छ।
जो जहाँ छौँ त्यहीँ लकडाउनको अवस्था भयो हुनाले तत्त ठाउँको सरकारले व्यवस्थापन गर्ने कुरा हो। त्यसैले त्यो कुरा निर्णय त भइ नै सकेको छ, समझदारी त भइ नै सकेको छ, तर मान्छे अल्पत्र परिरहेको सूचना आइरहेको छ र त्यो खालको खबरहरूले हामी दुखी छौँ। त्यसैले जो जहाँ छ त्यो त्यहाँको सरकारले व्यवस्थापन गर्नका निम्ति हामी आफैले डाइरेक्ट भन्न मिल्ने कुरा भएन। त्यसैले प्रोसेसका कुरा छन्, त्यस सङ्घीय सरकारलाई हामीले अनुरोध गरेका छौँ। तत्काल अल्पत्र परेका कर्णालीवासीहरूलाई जहाँ छन् त्यही ठाउँमा तुरुन्तै अब व्यवस्थापन गरियोस् भनेर हामीले सङ्घीय सरकारलाई अनुरोध गरेका छौँ।
कोरोना संक्रमणबाट कर्णालीलाई बचाउन कुनै कसर बाँकी नराख्ने भन्दै मन्त्री केसीले भोक र रोगबाट नागरिकलाई मर्न नदिने बताउनुभयो।